शार्दूल विक्रीडितम सजिलो छ हैन? यो त पढियो नि। लक्षण के हो यसको? सूर्याश्वैर मसजस्तत सगुलवः शार्दूल विक्रीडितम।
अक्षर हुँदैन अक्षरलाई भन्दा
परीक्षामा आउँछ है तयार गर्नु। अब हेर्नुहोस्, बृहस्पति र शुक्र अस्त हुँदा साथसाथै मलमास र क्षयमासको बेलामा, अहिले बृहस्पति शुक्र अस्त हो, यो अस्तको बेलामा के गर्न हुन्न त भन्दा वाप्याराम तडाग कूप भवना रम्भ प्रतिष्ठे व्रत।
उम्, हो।
वापी भनेको कुवा खन्ने,
उम्,
आराम भनेको बगैँचाहरू बनाउने,
ए। उम्,
अनि पाटी पौवा चौतारा बनाउने काम हो, तडाग इनारहरू खन्ने काम, घरको बोरिङ गर्ने काम, मानिसले सम्झ्नु कूप ए कुवा खन्ने काम,
उम्, हो।
वा खन्ने काम,
भवन घरको शिलान्यास जग राख्ने काम, सुरुवात गर्ने काम, रम्भ आरम्भ, अनि प्रतिष्ठा कुनैको केहीको प्राण प्रतिष्ठाहरू गर्ने काम, अनि व्रतारम्भ व्रत सुरु गर्ने, व्रतको आरम्भ कहिले व्रत नबसेको यही बेला बस्न मन लाग्यो, यो अस्तमा गरेर काम भयो हैन हो।
हो। अँ, छैन। हो।
अनि रम्भ उत्सर्ग, उत्सर्ग भनेको कुनै कुराको विशेष गरी दान गर्ने, महादान गर्ने काम हो। वधु प्रवेश, नयाँ बुहारी भित्र्याउने काम, अनि महादानहरू, सोमाष्टकहरू, गोदानहरू, अनि पहिलोचोटिको उपाकर्म भनेको, उपाकर्म भनेको जस्तै ब्राह्मणले पहिलो श्रावण स्नान हुन्छ नि, व्रतबन्ध चैतमा गर्यो, अब साउनमा चाहिँ यो श्रावण स्नान, जनै पूर्णिमाको स्नान थाहा छ नि, ब्राह्मणको लागि क्षत्रियको सबभन्दा ठुलो कर्म भनेको त्यो हो।
उम्, उम्, हो। उम्, त्यो।
त्यहाँ महावाक्य उच्चारण गरेर सम्पूर्ण विधि पुर्याएर चाहिँ स्नान गरिन्छ, अनि जनै मन्त्रिन्छ, अनि मात्रै लगाइन्छ हैन।
हो।
हो, पहिलोचोटिको यो अस्त परेको छ भने पहिलोचोटिको यो स्नान पनि उपाकर्म पनि गर्नु भएन। अब वेदव्रतम, पहिलोचोटि वेदारम्भ, वेद पढ्ने काम, गुरुमुख भएर पढ्ने काम। त्यस्तै निरोधवाह भनेको चाहिँ तपाईँको चाहिँ यो वृषोत्सर्ग, वृषोत्सर्ग काम्य वृषोत्सर्ग हुन्छ कि यो के अरे गाई गोरुलाई बाछालाई डामेर छोड्ने काम गरिन्थ्यो पहिला पहिला।
उम्, ए। पहिला पहिला अँ।
तपाईँको सानो गौचरण, यो चाहिँ अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरण हो, पहिला पहिला त्यस्तै छोडेको ठाउँ हो त्यो।
हो। अँ,
यो सानो गौचरण, त्यो पनि गौचरण भन्छ नि होइन हो, त्यो पहिलो चाहिँ गर्न। अनि अतिपण्ड शिशु संस्कार, जस्तै कसैको न्वारन गर्नुपर्ने थियो, न्वारन चाहिँ जुठोले गर्दाखेरि चाहिँ छेकियो, रोकियो, अब गर्नु पर्दाखेरि जुराउनु पर्छ, तर अस्तमा हुँदैन, अस्तमा पनि गर्नु भएन।
हो। चुराउँदै गर्ने। नियमित चाहिँ हुन्छ।
होइन, नियमित त अब चाहिँ ठ्याक्क 11 दिनमा न्वारन गर्नु पर्यो, अस्त पर रोक्नु पर्दैन त्यो चाहिँ।
जस्तै। हो। हो।
जस्तै अन्न पास नि रोक्नु पाइँदैन, किन 6 महिना अथवा 5 महिना गर्नुपर्ने हो, अस्त छ भन्नु पर्दैन त्यो।
पाइँदैन। हो। तर छेक
तर रोकिएका कर्म यी कामहरू छ भनेदेखि चाहिँ यो अस्तमा गर्न पाइएन।
पाइँदैन।
सुरस्थापन, देवताको प्राण प्रतिष्ठा स्थापना गर्ने काम होइन, चुडा उपनयनी दीक्षा, गुरुसँग दीक्षा मन्त्र, एउटा गायत्री मन्त्र हुन्छ, एउटा दीक्षा मन्त्र हुन्छ।
उम्,
दीक्षा मन्त्र नलिकन कुनै पनि काम गर्ने अधिकार उसलाई हुँदैन, विशेष काम कर्म यज्ञ यागादिहरू एउटा दीक्षा मन्त्र लिनुपर्दछ भनेको इष्ट देवता अनुसारको लिने हो क्या, आफ्नो विशेष देवी देवता। अब चाहिँ भनेको चुडा उपनयन वेदारम्भ समावर्तन, चुडा पहिलोचोटि कपाल काट्ने काम, चुडा कर्महरू होइन।
हो।
अनि अपूर्व तीर्थक्षण भनेको पहिलोचोटि कहिले नगएको देवताको मन्दिर जानु पनि भएन, कहिले नगएको तीर्थस्थलको दर्शन गर्न पनि यो अवस्थामा जानु हुँदैन।
हो।
ए अस्त छ, काम केही छैन भनेको छ, घुमेको छ, हुँदैन,
ठिक।
गलत हो। अपूर्व तीर्थक्षण। अनि सन्यास लिने, अग्नि परिग्रह गर्ने, अनि सन्यास पनि गर्न पाइएन नि। त्याग महादान, त्याग हो नि त सम्पूर्ण कुराहरू, शिखा सूत्र त्याग गर्ने काम हो है। अग्नि परिग्रह विशेष अग्नि चाहिँ जस्तै अग्निहोत्री कर्महरू गरेर त्यो सुरुवात गर्ने काम पनि गर्न पाइएन हो।
अग्नि होत्रीले
अभिषेक, अभिषेक भनेको विशेष राज्याभिषेक,
हो।
अहिले प्रधानमन्त्री हुनु पाएन, रोक्यो,
यो पनि त्यो गर्न पाइएन, त्यो हुनु पाइएन, गर्नु पाइएन अरे।
खानु पाएन।
अब चातुर्मास्य यज्ञ, 4 महिनासम्मको यज्ञको उद्यापन हुन्छ नि, कुनै आरम्भ, कुनै यज्ञ सुरुवात गर्नु भएन र अन्तिम
हो।
अन्त्य पनि
उद्यापन पनि यसमा गर्न पाइएन। श्रवण यो हो भनेको कान छेड्ने काम, यो पनि गर्न पाइएन। कर्णवेद, परीक्षा, जस्तै अब वेद पढेर चाहिँ अन्तिम गुरुलाई चाहिँ वेद सुनाउने हुन्छ के, गुरु मन्त्र त्यो पनि गर्न पाइएन। के के अब कहिले कहिले पाइएन? अस्ताउनुभन्दा 3 दिन अगाडि, उदाएको 3 दिनसम्म।
अस्ताएर उदयको 3 दिनसम्म
किन अस्ताउनुभन्दा 3 दिन अगाडि वृद्ध हुन्छ, 3 दिन वृद्ध हुन्छ, वृद्ध हुन्छ।
सुतक लाग्छ।
अब उदाउने बित्तिकै भर्खर बालक हुन्छ, होइन? अब अहिले यसमा चाहिँ मत मतान्तर धेरै छ, कसैले 7 दिन भन्छ, होइन? तर हामीले चाहिँ यो फेरि बल्ल बल्ल अस्तमा अलिअलि कामकाज आउन लागेको छ, त्यही पनि कहाँ चाहिँ 7-7 दिन मान्ने भनेर चाहिँ 3-3 दिन अगाडि र पछाडि मान्ने चलन छ शास्त्रमा। त्यो पनि ऋषिहरूको मत छ, होइन?
हो,
जब सबभन्दा छोटो अवधि त्यही लिएको छ, होइन?
त्यही नै।
वृद्ध अस्त, अस्त हुँदा, वृद्ध हुँदा, शिशु भर्खर उदाएको बेलामा, इज्य भनेको बृहस्पति, शीत भनेको शुक्र, अस्त हुँदा, वृद्ध हुँदा, बालक हुँदा र साथसाथै न्यून क्षयमास, अधिक अधिक मास, पुरुषोत्तम मास, मलमास भन्छौँ नि, हो यो बेलामा पनि यी कर्महरू गर्न हुँदैन, निषेध।
अधिक मास हो, निषेध।
अब यहाँ यता पनि।